यो संविधान राखेर अगाडि बढ्नु चाहिँ उसले चाहिँ आत्मघात गरेको हो। ल यो कुरा चाहिँ जेनजीहरूको पुस्ताले सबैले सुनुन्, मनन गरून् र पर्यो भनेदेखि फेरि पनि अरू छलफल के गर्नुपर्छ म तयार छु।
जस्तो जेनजीमा अहिले पछिल्लो समय विवाद पनि पैदा भइरहेछ,
यी जेनजीका यी जति पनि लिडर हो भनेर अगाडि बढ्छन् नि, यदि यही 72 सालको संविधानलाई चाहिँ बोकेर अगाडि बढ्यो भनेदेखि ती 76 जनाको चाहिँ आत्माको श्राप यिनीहरू बढी यिनीहरूलाई लाग्छ। कहाँ जेनजीका भाइ बहिनीहरूले चाहिँ सरकारलाई घुँडा टिकाएका हुन् र चाहिँ गृहमन्त्रीले चाहिँ अघिल्लो दिनमा चाहिँ मान्छे मरे भनेर त्यो नैतिकताको आधारमा राजीनामा दिएको, भोलिपल्ट त त्यो जेनजीको आन्दोलनमा चाहिँ तथा नामका घुसपैठहरू भइसकेपछि देशमा आगजनी हुन थालेको लक्षण आइसकेपछि अनि बल्ल पो चाहिँ प्रधानमन्त्रीले राजीनामा दिएका हुन् त। कहाँ खास भन्ने हो भने साँच्चै नै भन्ने हो भने जेनजीको आन्दोलनको कारणले भन्दा पनि जेनजीकोमा घुसपैठ भएको कारणले चाहिँ प्रधानमन्त्रीले राजीनामा दिएको हो नि त।
जस्तो कसको यो घुसो।
त्यसो भए जेनजीले अहिले अभिमान गर्नु पर्दैन के, हैन? राम्रो कुरा उठाएका छन् जेनजी भाइहरूले। एउटा कुरा चाहिँ त्यो भ्रष्टाचार विरुद्धको त्यो कुरा चाहिँ राम्रो हो, तर त्यो भ्रष्टाचार निवारण गर्न चाहिँ यही संविधानले हुँदैन। यो संविधान रहेसम्म भ्रष्टाचार निवारण हुँदैन।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ गुरु दीपक सुवेदी। गुरु, हजुरलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ गुरु?
ठिकै छ, राम्रै छ।
के लाग्छ गुरु, अहिलेको जेनजी आन्दोलनको एउटा मुभमेन्ट पछि नयाँ सरकार बनेको छ, सुशीला कार्की नेतृत्वको सरकार, यो सरकारको भविष्य कति देख्नुहुन्छ हजुरले?
अब तपाईँले एउटा प्रश्नमा के अरे एउटै सोधाइमा धेरै प्रश्न गर्नुभयो, हेर्नुहोस् है। र अब यो धेरै कुराहरू हामीले विभिन्न मिडियाहरूमा बताइसकेका कुराहरू पनि छन्, अनि लगायत अन्य व्यक्तिहरूले पनि विभिन्न चाहिँ आफ्नो विश्लेषणहरू गरेका छन् मान्छेहरूले। अब राजनीतिक रूपमा पनि विभिन्न खालका समस्याहरू देखिएका छन् अहिले, र ज्योतिषीय रूपमा ग्रहको स्थितिको हिसाबले पनि यहाँ केही केही कुराहरू बडो सावधानी हुनुपर्ने खालको देखिएको छ है।
हजुर
एउटा कुरा के छ भनेदेखि ग्रहमा पनि अलिकति ग्रहको कन्डिसनहरू पनि त्यति राम्रो छैन है। विशेष विशेष महत्त्वपूर्ण काम कार्यहरूमा प्रभाव गर्ने ग्रह बृहस्पति अहिले अतिचार भएको छ है। केही समयपछि त्यो बक्री हुन्छ, त्यसलाई वक्रातिचार भन्छन्।
हजुर
र यस्तो बेलामा गरिएका कामहरू अलि ढुक्क चाहिँ भर पर्ने खालको हुँदैन भनिन्छ है। अनि त्यसपछि गएर यो चाहिँ यो भदौमा चाहिँ एउटा ग्रहण थियो है। त्यसपछि गएर अब आउने फागुनमा पनि ग्रहण छ। एउटा कस्तो संयोग मिलेको चाहिँ परेको छ भनेदेखि यो भदौमा लागेको ग्रहणको भोलिपल्ट चाहिँ भदौ 23 गते यहाँ आन्दोलन भयो हैन, ग्रहणकै भोलिपल्ट है 23 गते आन्दोलन सुरु भयो।
हजुर।
24 गते चाहिँ सरकारले नै घुँडा टेक्यो हैन, र विभिन्न खालको विध्वंसहरू भए। र फेरि अर्को एउटा संजोग कस्तो पर्न गएको छ भनेदेखि फागुनको कति 21 गते
फागुन 21 चुनाव घोषणा गरेको छ
चुनाव घोषणा भएको छ। फागुनको 19 गते पनि फेरि ग्रहण छ,
अघिल्लो दिन नै।
हेर्नुहोस् है, 2 दिन अगाडि।
जे भए नि अब एक दिन।
त्यस हुनाले यो खालको चाहिँ ग्रहको स्थिति चाहिँ पर्यो। अनि त्यो चाहिँ कारणले गर्दाखेरि पनि यता बृहस्पतिको नि मैले एउटा बताएँ, अनि यतापट्टि गएर चाहिँ यो ग्रहणको पनि कारणले गर्दाखेरि पनि अलिकति आकस्मिक रूपमा विभिन्न खालका घटनाहरू घटाउँछन्, जन धनको क्षति हुन्छ भन्ने खालका प्रमाणहरू शास्त्रहरूमा छन् है। अनि यो कारणले गर्दाखेरि पनि हामीले त्यति धेरै राम्रो देखिएको छैन।
यो सुशीला कार्की सरको सरकार त्यति चाहिँ मतलब चाहिँ त्यति भरपर्दो काम गरिहाल्ला टाइपको चाहिँ देख्नु भएको छैन त्यसो भए?
मैले त धेरै मिडियामा बताइ पनि सकेको छु हैन।
हजुर।
हुन त यो अब ज्योतिष र राजनीतिक विश्लेषण गरेर हेर्दाखेरि चाहिँ अब यो फेरि कस्तो हुँदो रहेछ भनेदेखि अब हामी जस्तो अलिकति जिम्मेवार ज्योतिषीहरूले पटकै पछि जति पनि इन्टरभ्यूहरू हुन्छन् त्यसमा खालि नेगेटिभ मात्रै कुरा गर्नु पनि कता कता अलि अप्ठ्यारो पनि लाग्ने के हैन। फेरि मिडियाहरू जति पनि आउनुहुन्छ, जतिले जतिले बोलाउनुहुन्छ कुरा यस्तै यस्तै सोध्नुहुन्छ हैन। लौ सुशीला कार्कीको सरकार चाहिँ कस्तो हुन्छ, चुनाव गर्न सक्छ कि सक्दैन लगायतका यस्तै यस्तै कुराहरू आउँछन् हैन। अनि देखेका कुरा बताउनु पनि पर्यो, फेरि जे जे ग्रहले भनिराखेको छ त्यो कुरा त बताउनु पर्यो नि।
हजुर।
अब सुशीला कार्कीको प्रधानमन्त्री हुने निर्णय भएको समय हेर्दाखेरि पनि त्यति राम्रो समय परेको छैन, हेर्नुहोस् है। अनि अझ उहाँको चाहिँ के भन्छ अरे त्यो दोस्रो मन्त्रीमण्डल विस्तारको समय चाहिँ अझै त्यति राम्रो परेको छैन हैन।
हजुर हजुर।
उहाँले शपथ लिनुभयो एउटा, अनि दोस्रो पटक फेरि मन्त्रीमण्डल विस्तार हुँदाखेरि पनि अनि यी कुराहरूले गर्दाखेरि पनि ढुक्क छैन है। मैले नेपाली जनतालाई, आम नागरिकलाई ढुक्क हुनुहोस् भन्दिनँ, मैले ढुक्क हुनुहोस् पनि भन्ने गरेको थिएँ। फेरि यो सधैँभरि नेगेटिभ मात्रै बोल्ने मान्छे होइन है म है। यसभन्दा पहिला चाहिँ पहिलो संविधानको अवसान भएर दोस्रो संविधान सभाको चुनाव हुँदै गर्दाखेरि
70तिर
चाहिँ त्यति बेला नै हो जस्तो लाग्छ होइन। हाम्रो त्यति बेला पनि प्रधान न्यायाधीश चाहिँ खिलराज रेग्मीको चाहिँ सरकार चाहिँ गठन हुने बेला मैले अहिले पनि मिडियाहरूमा पाइन्छ मैले लेखेका, मैले भनेका कुराहरू होइन।
खिलराज रेग्मी हुनुभएको थियो।
त्यति बेला पनि धेरैले चाहिँ यो चाहिँ अवैधानिक भयो, के भयो के भयो आदि इत्यादि, यो सरकारले चुनाव गराउन सक्दैन भन्ने त्यति बेला यो माओवादीको वैद्य गुरु है रामबहादुर बादल लगायतका व्यक्तिहरू थिए त्यसमा, उनीहरूले चाहिँ प्रतिकारात्मक रूपमा चाहिँ चुनावी बक्सा नै फुटाएर चाहिँ प्रदर्शन गर्ने ओर्ने यस्तो यस्तो गरेको भिडियोहरू पनि आएको थियो। अनि त्यस्ता क्रियाकलापहरू पनि भएको थियो, चुनाव हुन दिन्नौ पनि भनेका थिए। त्यति बेला मैले फेरि ग्रह राम्रो परिस्थितिमा बनेको थियो, त्यस हुनाले खिलराजको सरकारले चुनाव गराउँछ भनेर लेखेको थिएँ है। त्यो हकमा मलाई चाहिँ फेरि खालि नेगेटिभ गर्ने, खालि ज्योतिष आतङ्क मचाउने ज्योतिषी रहेछ भनेर मूल्याङ्कन नगर्नु होला होइन। यो चाहिँ यो भिडियो हेर्नुहुने दर्शक महानुभावहरूले र जे जे देखिन्छ त्यो भन्ने हो होइन।
तपाईँहरूले जे देख्नुहुन्छ त्यही भन्नुहुन्छ गुरु हजुरले।
मैले कतिपय कुराहरू प्रचण्डको बारेमा राम्रो भनेको छु, कतिपय कुराहरू केपी ओलीको राम्रो बताएको छु, कतिपय कुराहरू शेरबहादुरको राम्रो बताएको छु, तर फेरि कतिपय कुराहरू तिनी ती नेताहरूको नराम्रो पनि बताएको छु होइन। म चाहिँ यो कसैको पक्ष लिएर राम्रो मात्रै बताउने, कसैको विपक्ष लिएर नराम्रो मात्रै बताउने व्यक्ति होइन। म मेरो धर्मले, मेरो ज्योतिष विज्ञानले जे देख्छ त्यो बताउने हो।
त्यही भन्छ। जस्तो फागुन
त्यस हुनाले सुशीला कार्कीजीको यो भिडियो सुशीला कार्कीजीसँग पनि सम्म पनि पुगोस्। उहाँले राम्रो समयमा चाहिँ उहाँको निर्णय भएको छैन होइन। भलै उहाँले शपथ गरेर चाहिँ तसै राम्रोमा लिनुभएको छ है फेरि यता, तर के हुन्छ भने यो फल चाहिँ के को मिल्छ भनेदेखि यसमा पनि ज्योतिषीहरूको अलिकति अन्तर्विरोध छ के। जस्तो विभिन्न समयमा प्रधानमन्त्री चाहिँ नयाँ प्रधानमन्त्री बन्दै गर्दाखेरि ज्योतिषीहरूले भविष्यवाणी गर्छन् होइन, लौ फल्लो यो प्रधानमन्त्रीको चाहिँ कार्यकाल यस्तो हुन्छ भनेर होइन। त्यसमा मुख्य चाहिँ समय कतिले चाहिँ शपथ ग्रहणको समयलाई लिन्छन्, तर त्यसमा सबैभन्दा महत्त्वपूर्ण समय कुन हुन्छ भनेदेखि संसदबाट फल्लो व्यक्ति प्रधानमन्त्रीमा निर्वाचित भयो भनेर चाहिँ सभामुखले जतिखेर घोषणा गर्छ त्यो समय प्रमुख हुन्छ है। त्यो समय जन्म समय र शपथ ग्रहण न्वारनको समय जस्तै हो के, यसरी बुझ्नुपर्छ है।
ए
त्यही भएर मैले सुशीला कार्कीको जुन समयमा चाहिँ ल चाहिँ अब प्रधानमन्त्री सुशीला कार्की बन्दै हुनुहुन्छ, यति बजे चाहिँ उहाँको शपथ हुँदैछ भनेर जुन समयमा सार्वजनिक म्यासेज आयो त्यो समयको ग्रहको परिस्थितिलाई भन्दैछु मैले, त्यो समयको ग्रहको परिस्थितिलाई लिएर मैले भन्दैछु, त्यति राम्रो परेको छैन।
राष्ट्रपति कार्यालयबाट
त्यस हुनाले सुशीला कार्कीजी तपाईँ निकै संयमित हुन जरुरी छ, तपाईँ निकै गम्भीर हुन जरुरी छ। तपाईँलाई विभिन्न बाधा अडचनहरू आउँछन्, तपाईँलाई बिचमै तपाईँलाई चाहिँ ब्रेक गर्ने सम्मका खेलहरू हुने देखिएको छ। यो कुराको तपाईँले उपयुक्त चाहिँ उपाय निकाल्नु चाहिँ खोज्नु होला।
त्यो सरकारकै विषयमा फेरि म गएँ। सरकारले जसरी जेनजी आन्दोलनले एउटा किसिमको छोटो समयमा प्राप्त उपलब्धि प्राप्ति गर्यो, तर जेनजीकै सपोर्टमा जेनजीकै समर्थनमा प्रधानमन्त्री बन्नुभयो कार्कीजी होइन, तर अहिले आएर उहाँका माग मुद्दाहरू चाहिँ अलपत्र परेको अवस्था छ। जस्तो कार्यकारी प्रमुखको विषयमा उहाँले च्वाक्क बोल्न सक्नुहुन्न, प्रदेश कार्यको विषयमा उहाँले च्वाक्क बोल्न सक्नु भएको छैन।
मैले भनिहालेँ, यो सबै कुराको मैले उत्तर दिइसकेँ कि उहाँ जुन संविधानको अन्डरमा बसेर प्रधानमन्त्री नियुक्ति हुनुभयो नि, त्यो संविधानले उहाँलाई गतिलो गर्नै दिँदैन के कुरो यो के यो अप्ठ्यारोमा पारिदिन्छ।
यसमा चाहिँ के होला गुरु? 72 सालको संविधान खारेजी महत्त्वपूर्ण कुरा हो।
हो न तपाईँको दुई तिहाई चाहिँ लगभग दुई तिहाई चाहिँ सिट प्राप्त गरेको त्यति बेलाको तत्कालीन चाहिँ नेकपा चाहिँ होइन, नेकपा के कम्युनिस्ट पार्टी के के थियो नि, माओवादीको र एमालेको पार्टी थियो नि नेकपा, हेर्नुहोस् है, त्यो चाहिँ गयो होइन।
माओवादी नेकपा नेकपा नै हो, नेकपा नै हो।
त्यो ती नेताहरूमा त्यो कसरी हुन्छ चाहिँ त्यो राम्रो गर्न दिँदैन क्या, चाहिँ भ्रष्ट बुद्धि हुन्छ क्या, दुर्बुद्धि आउँछ, त्यो दुर्बुद्धि आएको नि त्यति बेला। अनि अहिले पनि लगभग लगभग काङ्ग्रेस र एमालेको गरेर दुई तिहाई दुई तिहाई नै पुगेको थियो होइन, अहिले पनि भाग्न पर्यो।
हो।
त्यस हुनाले यो संविधानले दिँदैन है, राम्रो काम गर्छु भन्यो भने पटक्कै दिँदैन। उही विदेशसँग घुँडा टेक्न दिन्छ, विदेशीलाई यहाँ छिर्न दिन्छ है, विदेशीको हस्तक्षेप दिन्छ, यस्तै यस्तै दिन्छ र चाहिँ अनएक्सपेक्टेड चाहिँ गतिविधिहरू बढाइदिन्छ के। त्यस हुनाले मैले त के भनेको भनेदेखि यी सबै पार्टीका नेताहरूले पनि यो कुरालाई आत्मालोचना गरून्, समीक्षा गरून् होइन, अनि त्यसपछि गएर चाहिँ यो संविधानको विकल्प खोजुन् होइन। त्यति मात्रै होइन, अझै त्यति मात्रै होइन, अहिलेको परिस्थितिमा यो देशको चाहिँ राजनीति, यो देश बचाउन यी पार्टीहरूले सक्दैनन् होइन। पार्टीहरूले राजनीति गरून् ठिकै छ, तर यसको अभिभावकीय दायित्व चाहिँ जिम्मेवारी चाहिँ राजालाई दिउन्, राज संस्थालाई दिउन्। त्यो गर्नु सबैभन्दा ठुलो बुद्धिमानी हुन्छ। यिनीहरूको घैँटोमा घाम लागोस्, चेतना भए।
72 सालको संविधानका ग्रह एकदम नराम्रा छन् भन्नुभयो हजुरले होइन। त्यो बिचमा अहिलेको 10 वर्षको यो ग्याप हेर्दाखेरि पनि हजुरले दुईचोटि दुई तिहाईको सरकार हुँदा पनि काम गर्न सकेन, दुईटै सरकारहरू अलपत्र भएर ढल्नुपर्ने परिस्थिति पैदा भयो। अघिल्लो नेकपाको पनि त्यही भयो, अहिले काङ्ग्रेसमा एमालेको सरकार पनि भाग्नै पर्ने परिस्थिति पैदा भयो होइन। अब जेनजीका मागहरू पनि पुरा हुन गर्ने स्थितिमा छैन अहिलेको सरकारले।
जेनजीले गल्ती गर्यो,
कहाँनिर चुक्यो जेनजी, कहाँनिर चुक्यो गुरु?
जेनजी चाहिँ यो संविधान राखेर अगाडि बढ्नु चाहिँ उसले चाहिँ आत्मघात गरेको हो। ल यो कुरा चाहिँ जेनजीहरूको पुस्ताले सबैले सुनुन्, मनन गरून् र पर्यो भनेदेखि फेरि पनि अरू छलफल के गर्नुपर्छ म तयार छु।
जस्तो जेनजीमा अहिले पछिल्लो समय विवाद पनि पैदा भइरहेछ
यी जेनजीका यी जति पनि लिडर हो भनेर अगाडि बढ्छन् नि, यदि यही 72 सालको संविधानलाई चाहिँ बोकेर अगाडि बढ्यो भनेदेखि ती 76 जनाको चाहिँ आत्माको सराप यिनीहरू बढी यिनीहरूलाई लाग्छ, यी लिडर भन्नेहरूलाई लाग्छ है।
लिडर भन्नेहरूलाई
त्यति मात्रै होइन, यो देश विध्वंस गरेको पनि सराप यिनीहरूलाई लाग्छ। भलै त्यो विध्वंस गर्न यिनीहरू गएनन् होला, जेनजीको चाहिँ आन्दोलनमा अरू घुसपेट भएर चाहिँ गरे होला, तर पनि आयोजक त यिनीहरू हुन् नि, जवाबदेही त यिनीहरूले दिनुपर्छ नि, हो नि त।
जिम्मेवारी लिनु पऱ्यो यिनीहरूले।
मैले गरेको कार्यक्रममा चोर आएर चाहिँ लथालिङ्गै पार्यो भनेदेखि कार्यक्रमको अर्गनाइजर त म हो नि, मैले जिम्मेवारी लिनुपर्छ नि त, समाजले त मलाई भन्छ नि त, त्यही हो नि त।
अहिले किन लिन सके? जिम्मेवारी पनि लिएको छैन उनीहरूको। जस्तो
होइन, यिनीहरूको काँचोपन, यिनीहरूको दूरदर्शिता रहँदै रहन्छ। यिनीहरूमा पनि अब दुःख नमाने हुन्छ, यिनीहरूलाई पनि कसले कहाँबाट चलायो हामीलाई भन्ने यिनीहरूलाई चाहिँ थाहा छैन।
जो जो चल्यो
यिनीहरू आफू चलेका होइनन्, आफ्नो मन बुद्धिले चलेका होइनन् नि, यिनीहरू पनि कहाँबाट कसले चाहिँ हामीलाई चाहिँ यसरी चाहिँ उक्सायो यो काम गर्न भन्ने कुरो यिनीहरूले के पत्ता लगाएका छन् त? तर पत्ता लगाऊ, जेनजी भाइहरू बहिनीहरू, तपाईँहरूले यो कुरा पत्ता लगाउनुपर्छ। तपाईँहरू यसरी अर्काले उक्सायो भन्दैमा चाहिँ त्यत्रा चाहिँ साथीभाइहरूको ज्यान गइसक्यो, तपाईँहरूको पनि बर्बादी भइरहेको छ होइन। त्यस हुनाले त्यो कुरामा ख्याल गर्नुहोस्, यसरी जानुहुन्न है। अलि चाहिँ कस्तो भनेदेखि चाहिँ अलिक गम्भीरता चाहिन्छ, एउटा चाहिँ दर्शन चाहिन्छ, चाहिँ सल्लाहकारहरू चाहिन्छन्, त्यसको जिम्मेवारी कसले लिने भनेर एउटा नेतृत्व पङ्क्ति चाहिन्छ। खै तपाईँहरूसँग त्यो
उनीहरू त अहिले यो संविधान बचाउनु पर्छ भनिरहेछन् नि जेनजीहरू।
त्यही त गल्ती गर्दैछन्, त्यही त गल्ती गर्दैछन्।
ल मैले भनेको पुगेर भन्नु न त, हेर म चाहिँ ल ठिकै छ नि, त्यसमा म मान्छु नि।
होइन, जस्तो गुरु थोरै मैले जोडेँ, जस्तो 2062-63 को आन्दोलनपछि एउटा किसिमको माहौल बन्यो, 47 सालको संविधान खारेज गरेर अन्तरिम संविधान जारी गरेको थियो त्यति बेला पनि। यहाँनिर पनि यिनीहरू यो अन्तरिम संविधान जारी गर्न चुकेका हुन्। त्यसो भए 72को संविधान खारेज गर्नु पर्थ्यो, अन्तरिम संविधान जारी गर्नु पर्थ्यो, त्यहाँ अब कार्यकारीको भूमिका के हुने?
हो हो, एकदमै हो, पर्थ्यो, हो हो, होइन। राजनीतिक पार्टीका नेताहरू है, सबै त होइन, कुनै कुनै नेताहरूसँग मेरो कुरा हुँदाखेरि पनि उनीहरूले के भन्थे भनेदेखि चाहिँ गुरु हुन त हजुरले मैले त्यही भनिरहन्थेँ, मैले अहिले यहाँ त यहाँहरूसँग त जे भने 72 संविधान काम छैन, यसले गर्न दिँदैन भनिरहन्थेँ। अनि उनीहरूले के भन्थ्यो भने के गर्ने गुरु, अब संविधान सभाबाट जारी भएको संविधान यसलाई केही गर्न पनि नमिल्ने, अब यसलाई हामीले मात्रै गरेर हुँदैन, विदेशले नि वाच गर्छ, विदेशी चाहिँ को सँगको हाम्रो एउटा इज्जतको नि सवाल हुन्छ भन्थे के। अनि यस्तो आन्दोलन हुँदाखेरि त यिनीहरूलाई पनि, यी पार्टीलाई पनि त सहज हुन्थ्यो नि त, यो आफूलाई चाहिँ राम्रो नगर्ने संविधानको विकल्प खोजौँ भनेर होइन, त्यहाँ भएको व्यवस्था चाहिँ चाहिने व्यवस्थालाई फेरि अब बन्ने चाहिँ अन्तरिम संविधानमा नि राख्न मिल्थ्यो। जुन जुन व्यवस्थाले चाहिँ गाह्रो बनिरहेको छ, गलगाड बनिरहेको छ, ती कुराहरूलाई निकालिदिन मिल्थ्यो। अनि अन्तरिम संविधान जारी गर्यो, अनि एउटा चाहिँ एउटा फेजमा पुगिसकेपछि फेरि अर्को संविधान जारी गर्न सकिन्थ्यो होइन। के नै यिनीहरूले 72 सालको संविधानमा के नै राम्रो कुरा लेखेका छन् र भने के, मैले त केही पनि देख्दिनँ, एकदम झन् झन् नराम्रो मात्रै छ त्यसमा एक किसिमले भन्ने हो भने। त्यो पऱ्यो भनेदेखि फेरि संविधानकै बुदा बुदामा हामी छलफल गरौँला पछि कुनै समयमा, अहिले धेरै त्यतातिर नलागौँ होइन।
त्यसो भए जेनजीले चाहिँ
त्यो राजनीतिक पार्टीहरूलाई पनि यो चाहिँ एकदम गोल्डन अपर्च्युनिटी थियो के संविधानकोमा भएको चाहिँ जुन अडचनहरू छ त्यसलाई चाहिँ समाधान गर्नलाई चाहिँ बडो चाहिँ समय थियो। त्यो कुरामा यिनीहरूले चाहिँ राष्ट्रपतिलाई पार्टीलाई चाहिँ पार्टीहरूले राष्ट्रपतिलाई चाहिँ संविधान बचाउन पर्यो भन्ने खालको चाहिँ सल्लाह दिएछन् होइन। त्यस हुनाले चाहिँ अन्तरिम संविधान जारी हुन नसकेको त्यसरी हो। यी चाहिँ जेनजीका केटाकेटी, यी चाहिँ छोटे भाइ बहिनीहरूले पनि चाहिँ त्यो कुरा बुझेनन् होइन।
फसे तिनीहरू पनि।
अनि के का नै भने ए दुई दिनमा हामी त के का नै भयौँ भन्ने बुझे, त्यहाँ चाहिँ को भित्र छिरेर चाहिँ अनि त्यसपछि कहाँ जेनजीका भाइ बहिनीहरूले चाहिँ सरकारलाई घुँडा टिकाएका हुन् र चाहिँ गृहमन्त्रीले चाहिँ अघिल्लो दिनमा चाहिँ मान्छे मरे भनेर त्यो नैतिकताको आधारमा राजीनामा दिएको। भोलिपल्ट त त्यो जेनजीको आन्दोलनमा चाहिँ तथा नामका घुसपैठहरू भइसकेपछि देशमा आगजनी हुन थालेको लक्षण आइसकेपछि अनि बल्ल पो चाहिँ प्रधानमन्त्रीले राजीनामा दिएका हुन् त। कहाँ खास भन्ने हो भने साँच्चै नै भन्ने हो भने जेनजीको आन्दोलनको कारणले भन्दा पनि जेनजीकोमा घुसपैठ भएको कारणले चाहिँ प्रधानमन्त्रीले राजीनामा दिएको हो नि त।
जस्तो कसको यो घुस
त्यसो भए जेनजीले अहिले अभिमान गर्नु पर्दैन के होइन। राम्रो कुरा उठाएका छन् जेनजी भाइहरूले। एउटा कुरा चाहिँ त्यो भ्रष्टाचार विरुद्धको त्यो कुरा चाहिँ राम्रो हो, तर त्यो भ्रष्टाचार निवारण गर्न चाहिँ यही संविधानले हुँदैन। यो संविधान रहेसम्म भ्रष्टाचार निवारण हुँदैन। यो संविधानका चाहिँ जति पनि चाहिँ व्यवस्थाहरू छन् नि, राजनीतिक नियुक्ति लगायतका विभिन्न चाहिँ व्यवस्थाहरू छन् नि, त्यसले दिँदैन होइन। त्यस हुनाले यिनीहरूले चाहिँ यो संविधानको विकल्प खोजे भनेदेखि मात्रै हुन्छ। अनि फेरि चाहिँ अर्को के भन्दैछन् भने सुशीला सरकारले चाहिँ कार्यकारी चाहिँ उसको चाहिँ निर्वाचन गर्छ भने मात्रै चाहिँ हुन दिन्छौँ भनेर भन्छन्। संविधान, यो संविधान संशोधन गर्न पनि त चाहिँ कहाँ चाहिँ यो सरकारले सक्छ त नि। यो संविधान संशोधन गर्नलाई त फेरि संसद चाहिने होला नि त। यति पनि चाहिँ दिमाग नभएको, यति पनि कुरो नबुझ्ने भाइ बहिनीहरू छन् नि त्यहाँ
होइन, चुनाव त संसदीय चुनाव, संसदहरूको चुनाव घोषणा गरेको छ, कार्यकारी चुनाव त घोषणा गरेकै छैन नि, किन नबुझेको जेनजीले यहाँनिर?
छैन होइन। हो, त्यही हो। त्यस हुनाले एउटा गर्न सकिने यहाँ के छ भने यो ग्रहले पनि विभिन्न खालको समस्या देखायो है, बडो संवेदनशील एकदम सजग हुनुपर्ने कन्डिसन देखायो। त्यस हुनाले यो अवस्थामा चाहिँ मैले के भनेको छु भने यी पार्टीहरू चाहिँ विदेशबाट सञ्चालित भए, विदेशीको कलो खाने भए। फेरि यो भन्दै गर्दाखेरि चाहिँ पार्टीहरू नै चाहिँदैन भनेको होइन, पार्टीहरूलाई एउटा पारदर्शी गराउनु पर्यो, यी भ्रष्टाचारीहरूलाई कारवाही गरेर फेयर व्यक्तिहरूलाई चाहिँ पार्टी चलाउनु, पार्टीको राजनीति गर्न दिन हुन्छ होइन। त्यस हुनाले चाहिँ पार्टीहरू पनि चाहिन्छ होइन। अर्को चाहिँ फेरि के छ भनेदेखि पार्टीहरू चाहिँ ले चाहिँ गर्ने राजनीति के रहेछ भन्ने पनि बुझिहालियो। त्यस हुनाले चाहिँ यो राष्ट्र।